नमस्कार दर्शकबिन, आज चाहिँ भने तपाईहरुलाई धेरै दिन बादमा फेरि बारीको अपडेट लिएर आउँदैछु। बारीमा अहिले के हुँदैछ भनेर तपाईहरुले सोचिरहनु भएको होला सायद, र जो जसले सोच्नु भएको छ बारीमा, हाम्रो बारीमा यस्तै हुँदैछ अहिले चाहिँ। फिलहाल यो कोपीको सिजन चल्दैछ। यो चाहिँ तर मैले चाहिँ लगाएको होइन है, फेरि अगुले लगाएको, किनभने हामी त भ्याउँदैन, हामी बाहिर बाहिर घुम्नुपर्छ, त्यसले गर्दा हामी चाहिँ भ्याउँदैन। तपाईहरुलाई भन्नुपर्दाखेरि यस्तो भइरहेको छ अहिले फिलहाल। यो चाहिँ एकदम यो फुलकोपी अहिले अब पानी भर्खर भर्खर अगुले भर्खर पानी लगाउनु भएको रहेछ। यो पानी चाहिँ अब पानी त अब एउटा एउटा हाल्दाखेरि त अब निकै उयो छ, बारी भिज्नु पनि टाइम लाग्छ, त्यसले गर्दाखेरि अर्ग्यानिक एकदम यस्तो बनाउनु भएको छ, एकदम यस्तो बनाएर चाहिँ लगाउनुहुन्छ अगुले। यहाँनिर मजाले सरर भिज्दैछ यहाँनिर। अब यहाँतिर चाहिँ अब यो सेकेन्ड लटमा चाहिँ यस्तो चल्दैछ। यहाँनिर यसलाई पनि पानी हाल्ने बेला हुँदै रहेछ, किनभने बारीको गरा एकदम कडा कडा हुँदैछ। यहाँ मजाले भिज्दैछ। यस्तो भयो भने चाहिँ मजाले भिज्छ नि यहाँनिर। आमा ए साह्रो भिज्दैछ। अब म चाहिँ यहाँबाट जम्प गरेर तल्लो गरामा जान्छु। तल्लो गरामा जाँदा चाहिँ यहाँनिर यो चाहिँ धनियाँ पत्ता त छिपिसकेको छु। सागबारी। अब यो गरामा चाहिँ चल्दैछ सिमीको बिजन, यहाँ हल्का आउँदैछ। यसलाई अहिले नै मजाले प्रोटेक्सन दिइसकेको छ। यसरी एकदम बाक्लो भएको जस्तो लाग्यो कोही कोही जग्गा चाहिँ। अब यो कतिको पछि ले असिनाले बिगारेन भने चाहिँ राम्रै हुन्छ होला। अब यहाँनिर चाहिँ नयाँ कोपीको एकदम धनियाँको यो मुनि जुन यो हरियो देख्दै गरेको छ सब धनियाँ। मुनि चाहिँ डल्लै फेरि ढोँडेबारी, अब यो जङ्गल हो, यहाँ चाहिँ पानी उम्रिन्छ, त्यसले गर्दाखेरि यो पुरा हरियो देख्दैछ। तपाईँहरूलाई अब यता कुनापट्टिको साग योपालि त्यति राम्रो भएन कि हौ साग त, कि सकिसकेको सायद। यहाँनिर त राम्रो हुन्थ्यो।
मृगहरू पनि आएको रहेछ, मृग हो कि बन्देल हो। सागबारी, यो साग सकिसकेको रहेछ। आज चाहिँ भने म चाहिँ धेरै दिन बादमा यहाँ जङ्गल जाँदैछु, जङ्गल यहाँनिर, किनभने धेरै वर्ष बादमा के कसो रहेछ। पहिला त हामी पुरा खेल्थ्यौँ यहाँतिर। यो यसलाई चाहिँ भने हामी एउटा भोटे चौर भनेर चिन्छौँ हो। र के कसो रहेछ, किन माथिबाट हेर्दा त मजाको देख्छ कि यहाँ पिकनिक खेल्नु मजाको जग्गा। तपाईँहरूलाई देखाउँदैछु के कसो रहेछ। आम्बो ल दामी छ, दामी जग्गा छ यहाँनिर पिकनिक खेल्नुको लागि। मजाको गराहरू छ यहाँनिर। एउटा ऊ माथि माथि गाउँहरू देख्दैछ, यता पारी जङ्गलहरू देख्दैछ। हुनसक्छ त्यहाँतिर मृगहरू पनि आउँछ होला, बन्देल मृग त पुरा आउँछ भन्दैछ। यहाँबाट गाउँ चाहिँ अब हाम्रो घरहरू चाहिँ माथि देख्दैछ। र तपाईँहरूलाई आज चाहिँ अब चाहिँ भने म यहाँनिर डाँडामा आइसकेको छु र डाँडाबाट कस्तो देख्दो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। अब यो त जग्गा भइहाल्यो र यहाँबाट डाँडाबाट चाहिँ कस्तो देख्छ यहाँ डाँडा भन्दाखेरि डाँडा पनि अलिक तलमाथि छ, जङ्गलै जङ्गल छ यहाँनिर। यहाँबाट चाहिँ तपाईँहरूलाई अब यो जङ्गलबाट ऊ तलतिर चाँपको रुख, चाँप फुल्नु पनि थालिसकेको छ। ऊ पारी घरहरू देख्दैछ पारीतिर, यहाँ छेउछाउै छ घरहरू। तर अब पहिला पहिला चाहिँ यो सब बारी हो। बारीमा चाहिँ अहिले मान्छेले काम गर्नै छोड्यो, त्यसले गर्दाखेरि यो सब जङ्गल भइसकेको छ। यहाँबाट माथि बतासे लुपहरू, माथि बतासे लुपको त्यो जङ्गलहरू देख्दैछ गाउँहरूको त्यहाँतिर। तपाईँहरूले भन्नुहुँदै होला कि आज के हो यो मान्छेले जङ्गलको फोटोहरू पो हाले त, जङ्गलतिरको भिडियोहरू पो हाल्दैछ त भनेर भन्दै होला कि। होइन, जङ्गल त जङ्गलै हो, तर पहिला हामी सानो सानोमा खेल्ने ठाउँ हो यो चाहिँ, चौर क्या खुल्ला। त्यसले गर्दा पहिला खेल्थ्यो, अहिले अब धेरै वर्ष बादमा यहाँनिर यसो घुम्दै घुम्दै आउँदाखेरि सफा जग्गा छ, मजाको जग्गा छ यहाँनिर। पहिला हामी पिकनिकहरू पुरा खेल्थ्यौँ, मेरो दाजु हुँदाखेरि पिकनिकहरू पुरा खेल्थ्यौँ हामी यहाँनिर आएर। र नानीहरूलाई पनि यहाँनिर ढुक्कै छ खेल्नुको लागि, गरा गरा छ, जसमा कि यस्तो छ एकदम गरा गरा मजाले खेल्न सक्छ हो। अहिले पनि यहाँनिर चाहिँ नानीहरू खेल्दै रहेछ, भाइहरू खेल्दै रहेछ, बस्दै रहेछ मजाले। जङ्गल गएर आएको होला। ए साइकल खेल्दैछ भाइले हो यहाँनिर हो। ए लाक्पादाहरू पो रहेछ हँ। ए ल त साथीभाइ, अब तल पुगेर फर्क्यो। भाइहरू खेल्दै रहेछ, साइकल खेलाउँदै सिकाउँदै रहेछ नानीलाई मजाले। र म पनि त्यहाँसम्म पुग्यो र फर्क्यो। अब चाहिँ फेरि म जानेछु ऊ माथि, त्यहाँ जानुपर्छ। ए बाटो यस्तै छ, जङ्गलको बाटो।
घाँस चाहिँ पुरा छ यहाँनिर, ढोँडेको घाँस। अब यो भित्र केले खोर्स्यो यस्तो डर लाग्दैछ फेरि, भालु आयो कि। जङ्गलभित्र जाँदैछु साथीभाइ म चाहिँ फेरि यहाँ ढोँडे एकदम केले चाहिँ खोर्सेको रहेछ भनेर, ए होइन रहेछ, खोर्सेको घाँस काटेको रहेछ। एकदम डेन्स छ यो जङ्गल। जङ्गलभित्र नपसौँ होला, निक्लिनुपर्छ, बाघ भालु आउने डर हुन्छ। बारीहरू सब त जङ्गल भइसकेको छ। आमामा, यो ढोँडे घारी सब। ल त साथीभाइ, तपाईँहरूलाई बारीको भिडियो आज अपडेट यस्तै थियो, यस्तै छ, जो छ त्यही छ। र तल हाम्रो गाउँदेखि तल एउटा चौर छ, त्यो चौरलाई चाहिँ हामी भोटे चौर भनेर चिन्छौँ। र त्यो सानैदेखिको हामी खेल्ने ठाउँ, लडीबडी गर्ने ठाउँ, त्यसले गर्दा त्यो ठाउँ पनि धेरै वर्ष बादमा त्यहाँनिर गयौँ र त्यहाँ पनि पुगेर आयौँ। नानीहरू अहिले पनि खेल्दै रहेछ, राम्रो हो। फोन खेल्नुभन्दा चाहिँ त्यो अब त्यो उयो खेलेकै राम्रो, साइकल खेल्नु, त्यहाँनिर जङ्गल जानु, घाँस दाउरा गर्ने गर्दाखेरि बिसाउने बस्ने ठाउँ, मजाले पिकनिकहरू खेल्ने ठाउँ हो त्यो, मजाको थियो। र तपाईँहरूसँगै म पनि बारीको भिडियो यति नै हो, तपाईँहरूसँगै बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला। ओके, बाई बाई, हेर्दै गर्नुहोला है त।